राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोहरू लिएर आउने क्रममा आज पनि मैले यहाँहरूमा पतिले पत्नीलाई गर्नु नहुने यी 7 कुराहरू अथवा 7 कामहरू यो विषयको भिडियो लिएर आएको छु। यदि पतिले पत्नीलाई यी 7 कुराहरू गरेन भने तपाईको जीवन राम्रो हुनेछ। अहिलेसम्म पनि श्री राधा अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला। 1 नम्बरमा आफ्नो श्रीमतीलाई कसैको अगाडि पनि दाँज्ने अथवा होच्याउने गर्नुभयो भने तपाईको जीवन अन्धकार हुनेछ। तपाईलाई पारिवारिक जीवनमा धेरै समस्याहरू हुनेछन्। त्यही भएर कसैको अगाडि पनि आफ्नो श्रीमतीलाई दाँज्ने अथवा होच्याउने काम नगर्नुहोला। 2 नम्बरमा रहेको छ हातपात गर्ने, पिट्ने। श्रीमतीलाई हातपात गर्ने, पिट्ने काम नगर्नुहोला। केही उहाँले गल्ती गर्नुभयो भने उहाँलाई सम्झाउने, बुझाउने काम गर्नुहोला। यदि श्रीमतीलाई तपाईँले घरायसी यातना दिने, हातपात गर्ने, पिट्ने गर्नुभयो भने पनि तपाईँको जीवन अगाडि बढ्न गाह्रो हुन्छ। त्यस्तै गरी 3 नम्बरमा रहेको छ अरूको अगाडि गाली गर्ने काम। उसले केही काम बिगारेको छन् अथवा बिगारेकी छिन् भने पनि उसको अगाडि तपाईँले गाली गर्ने काम नगर्नुहोला। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ पत्नीको माइतीको कुरा लिएर उनीसँग झगडा नगर्नुहोला। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ झगडा भएको कुरा भन्दै अरूलाई नहिँड्नुहोला। यदि तपाईँले घरमा झगडा भएको कुरा अरूलाई भन्दै हिँड्नुभयो भने पनि तपाईँको पत्नीसँगको काम अथवा पत्नीसँगको तपाईँको जीवन अगाडि बढाउन गाह्रो हुन्छ। त्यस्तै गरी शारीरिक सम्बन्धको कुरा गोप्य राख्नुहोला, यो कुरा पनि बाहिर भन्दै नहिँड्नुहोला। त्यस्तै गरी पत्नीको सुन्दरता सम्बन्धी नराम्रो नभन्नुहोला। जस्तै भए पनि ओहो तिमी त कति राम्री, आज तिमीलाई यो लुगाले कति सुहाएको, ओहो भनिदिनु होला। यति भनिदिनु भयो भने तपाईँको पारिवारिक जीवन राम्रो हुनेछ। यस्तै यस्तै विभिन्न कुराहरू, जस्तै चिना हेर्नु पर्यो, टिपन हेर्नु पर्यो, होइन, तन्त्र मन्त्र फुकफाक गर्नु पर्यो, मोहिनी काला जादु, त्यस्तै गरी चाहिँ जोखानाहरू हेर्नु पर्यो, ग्रह पूजा गर्नु पर्यो, होइन, नाग दोषहरू छन्, कुनै पनि प्रकारका समस्याहरू छन् र समस्याको समाधान कहाँ गएर गर्ने भनेर सोचिरहनु भएको छ भने तपाईँहरू हाम्रो आश्रममा आउन सक्नुहुनेछ। त्यसको लागि 9817041655मा यहाँले इमो, वाट्सएप तथा भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ, म्यासेज छोड्न सक्नुहुनेछ र प्रत्यक्ष कन्ट्याक्ट गरेर कल गरेर पनि हामीलाई सोध्न सक्नुहुनेछ। आजलाई यति नै। हाम्रो भिडियोहरू कस्तो लागिरहेको छन् कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। राधे राधे।